안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ullabari 5, Morang। ल, हिजो हामीले कहाँसम्म छोडेको थियौँ त भन्दाखेरि हिजो अस्ति भनौँ न 5वटा क्लास भइसक्यो, हाम्रो 5 दिन भइसक्यो क्लास स्टार्ट भएको। भनेपछि हामीले 5 दिनमा के सिक्यौँ त है? सुरु दिनदेखि 5 दिनसम्ममा है हिजोसम्म सिकेका कुराहरू, हिजो शनिबार परेको कारणले भिडियोहरू पोस्ट गर्न सकिएन है। शनिबार जहिले पनि हाम्रो भिडियो पोस्ट हुने छैन र शनिबार बाहेक अरू जुनै दिन पनि हाम्रो लगातार निरन्तर रूपमा भिडियो पोस्ट भइरहनेछ। भनेपछि अहिलेसम्म पढेको कुरा है हामीले के के जान्यौँ त त्यो कुरालाई एकचोटि सरर रिभिजन गरौँ है। जुन हामीहरूको कोरियनमा टोटल वर्ण कतिवटा हुन्छन् त? जुन हाम्रो कोरियनमा टोटल वर्ण कतिवटा हुन्छन्? 40 है, 40 वर्णहरू है, 40 वर्णहरू हुन्छन्। भनेपछि हामीहरूको टोटल कोरियामा वर्णहरू कतिवटा हुँदो रहेछ? 40वटा हुँदो रहेछ। भनेपछि यो कुरालाई हामीले जान्यौँ अथवा लेखिसक्यौँ, यो कुरालाई पढिसक्यौँ, हामीलाई यो कुरा 40वटा वर्णहरू के के पर्छन्, कुन कुन हो त्यो कुरा हामीलाई थाहा भइसक्यो। भनेपछि यसलाई हामीले कसरी जोड्ने त्यो कुरा पनि सिक्यौँ है। अस्तिको 2 दिन क्लासमा त्यो कुराहरू पनि सिकिसक्यौँ। जुन हामीहरूको अगाडि सुरुदेखिको क्लासहरूको भिडियो मेरो युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्नुहोस्, 1 डेदेखिको लगातार रूपमा भिडियोहरू रहेको छ। 1 डे 2 डे हो त्यस्तो सबै भिडियोहरू दिनै पछिको भिडियोहरू मैले प्लेलिस्टमा लगेर राखेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। ल, भनेपछि हामीको टोटल कतिवटा हुँदो रहेछ? 40वटा वर्णहरू हुँदो रहेछ कोरियनमा। भनेपछि त्यसमा पनि तपाईँहरूको यसलाई कति भागमा? दुई भागमा छुट्याइएको थियो। एउटा भनेको के हो? संयुक्त। सुरुमा एक नम्बरमा के थियो? व्यञ्जन वर्ण है। मेन भनेको दुई भागमा छुट्याइएको, एउटा भनेको व्यञ्जन वर्ण है। व्यञ्जन वर्ण हामीहरूको 40वटा है, 40वटा वर्णहरूमा तपाईँको व्यञ्जन वर्ण कतिवटा छन्? 19वटा। अनि दुई नम्बरमा के थियो? स्वर वर्ण है। स्वर वर्ण कतिवटा छन् त? 21वटा। 21 प्लस 19 गर्दा कतिवटा भयो? 40वटा है। यो 40वटा वर्णहरूलाई यसरी वर्ण 40 वर्णहरूलाई चाहिँ यसरी विभाजन गरिएको छ। भनेपछि यो भित्र पनि हाम्रो कतिवटा? दुईटा भाग, दुईटा पोइन्ट छ। यसमा नि के छ? दुईटा पोइन्ट छ। दुई दुईवटा भागमा विभाजन गरिएको छ अथवा छुट्याइएको छ। यो कुराहरू हामीलाई सबै एक एकवटा गरेर हेरिसकेको छु, अगाडिको क्लासमा छ, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ है। मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। भनेपछि तपाईँहरूलाई यो कुराहरू सबै कुरा तपाईँहरूले जानिसक्नुभयो, लेख्नलाई आइ पनि सक्यो, तपाईँहरूले चिनी पनि सक्नुभयो भनौँ न, यो कुराहरू चिनी पनि सक्नुभयो। भनेपछि त्यसपछि हामी के गऱ्यौँ त अर्को क्लासमा? शब्द कसरी जोड्ने है, शब्दलाई कसरी जोड्ने भन्ने त्यो कुराहरू सिक्यौँ। जुन हामीको यो व्यञ्जन वर्ण प्लस के गर्यौँ त? स्वर वर्ण, व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण प्लस स्वर वर्ण, जुन व्यञ्जन वर्ण प्लस स्वर वर्ण गरेर हामीले यो कुरालाई पनि जोडिसक्यौँ। यो कुरासँग जोड्दाखेरि के उच्चारण हुन्छ, कसरी जोड्ने त्यो कुराहरू पनि जोडिसक्यौँ है। तपाईँहरूले मजाले जोडिसक्नुभयो होला अथवा तपाईँहरूले प्र्याक्टिस गर्नुभयो होला, त्यो कति के मिल्यो त्यो कुराहरू पनि मैले हिजो अस्तिको क्लासमा सबै चेक गरिदिइसकेको छु। भनेपछि आज म तपाईँहरूलाई अलिकति चेक गर्छु है त, कतिको पढ्नु भएको छ है। हामीहरूको यसरी यसलाई हामी के भन्ने त है, यसलाई हामी के भन्ने त? जुन अस्ति हामी यो तरिकामा अक्षर बसेको छ भने यसलाई हामी के भन्ने? यसलाई हामी के भन्छौँ त? यसलाई हामी के भन्ने? गा है, यसलाई हामी गा भन्छौँ। ल, अनि अर्को रह्यो, यसलाई हामी के भन्ने त? सम्झिनुहोस् त अस्ति पढेको कुराहरू तपाईँहरूले कतिको जान्नुभयो त्यो पहिला पढेको कुरालाई नहेरिकन सम्झिनुहोस् है। केसँग प्लस भएको छ? न प्लस उही के हुन्छ? नुई। यसको उच्चारण के हुन्छ त? नुई भनिन्छ। यो तरिकाले हामीहरूको यो तरिकाले अक्षर बनेको छ भने यसलाई यो तरिकाले अक्षर लेखिएछ भने के भनिन्छ त? यसलाई हामी नुई भन्छौँ। अनि अर्को रह्यो तपाईँहरूको, यसलाई हामी के भन्ने त? यो तरिकामा अक्षर छ भने यसलाई हामी के भन्ने? यसलाई हामी के भन्छौँ त?
ब, ब के छ त? आधा छ, आधी ब। अनि यसलाई मात्र हामी के भन्छौँ त? अक्षर जोड्दाखेरि यसलाई मात्रै के भनेको थियो? सुरुमा हामीले संयुक्त स्वरवर्णमा यसलाई के भनियो थियो त? वे है। भनेपछि आधी ब अनि वाला अक्षर वे, बोय है, आधी ब वे, बोय। यसरी हामीले शब्दहरू जोड्न सिकिसक्यौँ भनेपछि हामीले पहिलो स्टेप पार गरिसक्यौँ है, पहिलो स्टेप पार गरिसक्यौँ। तपाईँहरूले पनि यो कुराहरू आइसक्यो होला र यसरी हामीले जोड्दाखेरि के हुन्छ है। अनि तपाईँलाई जुन यसलाई हामी के भन्ने है, यसलाई हामी के भन्ने, यो कुराहरू सबै आइसक्यो है। भनेपछि तपाईँहरूले त्यो अक्षर जोडेको भित्रदेखि एक एकवटा कुराहरू सबै तपाईँहरूले अक्षर चिन्न थालिसक्नुभयो भनेपछि अब हामीले उच्चारण कसरी गर्ने है, उच्चारणको नियमहरू पनि एक दुईवटा छन्। भनेपछि त्यो उच्चारण कसरी गर्ने त, कसरी लेखेको कुरालाई पढ्ने, आजदेखि चाहिँ हामी के गर्छौँ त? उच्चारणको विधितिर लाग्छौँ है, उच्चारणको विधितिर लाग्छौँ। ल, आजदेखि हामी के गर्छौँ त? उच्चारणको विधितिर लाग्छौँ। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला है। फारुम, फारुम भनेको के हो त? उच्चारण है। यो तपाईँहरूले अहिले नै चाहिँ पढ्न सक्नुहुन्न, जे होस् पछि बिस्तारै हामी सिक्दै जान्छौँ। त्यो अवस्थामा, यो अवस्थामा पुगेपछि हामी यसलाई पनि पढ्न सकिहाल्छौँ। अहिले चाहिँ हामी के भन्छौँ यसलाई उच्चारण लेख्दै मैले फारुम है। फारुम भनेको के हो त? उच्चारण, उच्चारण है। आजदेखि हामी उच्चारणमा लाग्छौँ। उच्चारण कसरी गर्ने, लेखेको कुरालाई कसरी उच्चारण गर्ने, कुन तरिकाले उच्चारण गर्ने है, अलिकति यसमा नियम छन्, त्यो नियमहरूलाई सुरुमा हेरौँ है त। ल, हामी आजदेखि सामान्य उच्चारणतिर लाग्छौँ। सुरुमा हामी उच्चारणको नियम है, उच्चारणको नियम हेरौँ पहिला। उच्चारणको नियम, उच्चारणको नियमहरू है, उच्चारणको नियम, सामान्य उच्चारणको नियम हेरौँ है त। अब के छ त उच्चारणको नियम, कस्तो छ त भन्दाखेरि तपाईँलाई जुन मानिलिउँ उदाहरणका लागि हामीले यसलाई के भनेर पढ्यौँ, ब भनेर पढ्यौँ नि है। ब तर के छ, आधा ब छ। भनेपछि तपाईँले यसलाई ब भनेर पढ्नुभयो तर के हुन्छ त, अक्षरको फर्स्ट लेटर है, अक्षरको सुरुमा अथवा फर्स्ट लेटर भएर आउँदा चाहिँ यसलाई हामी ब भन्दैनौँ, यसलाई हामी के भन्छौँ त, फ हुन्छ। लेखाइमा ब भए पनि उच्चारणमा के भयो, फ भयो है। अनि अर्को यसलाई हामी के भनेर पढ्यौँ अस्ति, ग भनेर पढ्यौँ नि है। यसलाई अस्ति हामीले ग भनेर पढ्यौँ भने यो के छ त, लेखाइमा ग छ तर उच्चारणमा चाहिँ हामीले उच्चारण कसरी गर्ने त भन्दाखेरि यदि अक्षरको फर्स्ट लेटर अथवा अक्षरको सुरुमा ग आउँछ भने यसलाई हामी ग भन्दैनौँ, यसलाई हामी के भन्छौँ, खमा चेन्ज गर्छौँ, ख भनेर के गर्छौँ, उच्चारण गर्छौँ। अनि अर्को रह्यो, यसलाई तपाईँहरूले अस्ति के भनेर पढ्नुभयो, द भनेर पढ्नुभयो नि। अब यो द चाहिँ अक्षरको फर्स्ट लेटर भएर आउँदाखेरि यसलाई हामी द भन्दैनौँ, यसलाई हामी के भन्छौँ, थ भन्छौँ है। यसरी थमा चेन्ज हुन्छ, उच्चारण चाहिँ थ भयो तर लेखाइमा चाहिँ के भयो, द नै हुन्छ है। अनि अर्को रह्यो जुन यो ज छ नि, यसलाई अस्ति हामीले के भनेर पढ्यौँ, ज भनेर पढ्यौँ भने, तर यो ज चाहिँ अक्षरको सुरुमा आउँदाखेरि यसलाई हामी ज भन्दैनौँ, यसलाई हामी के भन्छौँ त, छ भन्छौँ। अनि अर्को रह्यो जुन अस्ति यसलाई हामी के भन्यौँ, र भनेर पढ्यौँ है। यदि अक्षरको सुरुमा र आउँछ भने अथवा अक्षरको फर्स्ट लेटर चाहिँ के हुन्छ, र भएर आउँछ भने त्यो अवस्थामा हामी रलाई हामी के भन्छौँ त, ल उच्चारण गर्छौँ है। यसरी जुन हाम्रो यो सबै के हो त, अक्षरको सुरुमा है, अक्षरको सुरुमा आउँदा हुने उच्चारण। यिनीहरू चाहिँ के हो त? अक्षरको सुरुमा आउँदा हुने उच्चारण। जुन ब अगाडि आएको छ अथवा फर्स्ट लेटर भएर ब आएको छ भने बलाई के भन्ने? फ। अनि ग अगाडि आएको छ भने गलाई के भन्ने? ख। द अगाडि आएको छ भने दलाई के भन्ने? थ। अनि ज अगाडि आएको छ भने जलाई के भन्ने? छ। अनि अर्को रह्यो र अगाडि आएको छ, कुनै पनि अक्षरको फर्स्ट लेटर र भएर आएको छ भने रलाई हामी के उच्चारण गर्छौँ? ल उच्चारण गर्छौँ। हामीहरूको उच्चारणमा मात्र के हुन्छ? ल हुन्छ, तर लेखाइमा चाहिँ के हुन्छ? ब को ब नै हुन्छ, ग को ग नै हुन्छ, द को द नै लेखेको हुन्छ, ज को ज नै लेखेको हुन्छ, रलाई र नै लेखेको हुन्छ। लेखाइमा चाहिँ र यिनीहरू यही जुन ब को ब नै लेखाइ हुन्छ, तर उच्चारण मात्र हाम्रो के हुने हो? चेन्ज हुने हो। पछि हाम्रो के हो त? लिसनिङ र रिडिङ है, जुन हामीहरूको लिखित र अर्को सुनेर दिने एक्जाम है, लिसनिङ र रिडिङ भनेको हामीहरूको बराबरी आउँछन्। भनेपछि तपाईँको 40वटा क्वेसन भयो भने 40मा कतिवटा? 20वटा रिडिङ हुन्छ भने 20वटा के हुन्छ? लिसनिङ हुन्छ। भनेपछि तपाईँहरूलाई त्यतिखेर हामीलाई लिसनिङमा, लिखितमा त भनौँ न, रिडिङमा त खासै गाह्रो बनाउँदैन, तर के छ त लिसनिङमा सबैभन्दा धेरै असर गर्ने हो। यो कुरा हामीले मजाले जानेनौँ भने हामीले सबभन्दा धेरै असर गर्ने के हो त? लिसनिङमा हो। तपाईँहरूलाई हामीले सुनेको भरमा एन्सर छान्नुपर्ने हुन्छ। भनेपछि त्यतिखेर तपाईँहरूलाई यो बलाई बने भनेको हुँदैन कि अगाडि अक्षरको अगाडि यदि ब आएको छ भने बलाई बने भनेको हुँदैन, के भन्छ त? फ भनेर उच्चारण गर्दै हुन्छ है। त्यो अवस्थामा तपाईँले त्यतिखेर बुझ्नका लागि चाहिँ के गर्नु पर्यो? यो उच्चारण, यो नियमहरू चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो है। ल आजदेखि हामी यहीलाई हेर्छौँ है त। ल हामी यसलाई मजाले हेर्छौँ है। ल मैले उच्चारणको नियम मेटाइदिएँ है, तपाईँहरूको म यहाँ मजाले लेखिदिन्छु, तपाईँहरू पनि मजाले सार्नु होला है। यदि ग द ब ज अनि अर्को रह्यो र है, यदि ग द ब ज र है, यदि ग द ब ज अनि र अक्षरको सुरुमा अथवा फर्स्ट लेटर अथवा अक्षरको सुरुमा आउँछ भने अथवा आएको छ भने जुन गलाई के भन्छौँ? ख। अनि अर्को रह्यो दलाई हामी के भन्छौँ? दलाई थ। गलाई ख, दलाई थ, जुन गलाई ख भयो दलाई के भयो? थ। अनि अर्को रह्यो बलाई हामी के उच्चारण गर्छौँ? बलाई फ। जलाई हामी उच्चारण के गर्छौँ? जलाई हामी छ। अनि अर्को रह्यो रलाई हामी उच्चारण के गर्छौँ त? रलाई हामी ल उच्चारण गर्छौँ। यो चाहिँ के हो त? यदि ग द ब ज अक्षरको सुरुमा आउँछ भने त्यो अवस्थामा हामी के गर्ने त? गलाई ख, अनि अर्को रह्यो दलाई थ, बलाई फ, जलाई छ, रलाई ल उच्चारण गरिन्छ। बुझ्नुभयो? यदि ग द ब ज, ग द ब ज अनि र अक्षरको सुरुमा आउँछ भने गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई ल उच्चारण गरिन्छ। तर कस्तो अवस्थामा? तर अक्षरको सुरुमा आउँदा मात्र के हो त? उच्चारण त गरिन्छ, तर के हो? अक्षरको सुरुमा आउँदा मात्र। बुझ्नुभयो होला नि? अक्षरको सुरुमा आउँदा मात्र गलाई ख, दलाई थ, बलाई फ, जलाई छ, रलाई ल उच्चारण गरिन्छ। कुनै पनि अक्षरको सुरुमा आएको छ भने, तपाईँको बिचमा अन्तिममा आएको छ भने चाहिँ भनौँ न, बिचमा आएको छ भने चाहिँ के हुन्छ त?
ग को ग नै हुन्छ है। त्यसमा पनि कतिपय ठाउँमा चेन्ज हुन्छ, त्यो चाहिँ अब कस्तो अवस्थामा चेन्ज हुन्छ त्यो हामी पछाडि बिस्तारै बुझ्दै गइन्छ। यो कुरालाई सिकेपछि त्यो कुरातिर लाग्छौँ, त्यसरी हामी बुझ्दै जान्छौँ है। ल भनेपछि अक्षरको सुरुमा आउँदा मात्र के हुँदो रहेछ त? उच्चारण चेन्ज हुनु पर्यो। तपाईँहरूले दिमागमा के राख्नुहोस् भने अक्षरको सुरुमा आउँदा मात्र के हुन्छ त? ग को ख हुन्छ, द को थ हुन्छ, ब को फ हुन्छ, ज को छ हुन्छ अनि र को लमा उच्चारण गरिन्छ। ल यसको एक दुईवटा हामी फोगी उदाहरण है। हामीहरूको जुन यसलाई हामी के भन्छौँ त? फोगी है। यसलाई हामी उच्चारण के गर्छौँ? फोगी रह्यो है। जुन हामीहरूको तपाईँको यदि ग द ब ज र ग द ब, ब पर्यो अक्षरको अगाडि, किनकि अक्षरको सुरु लेटर के छ त? बबाट स्टार्ट भएको छ नि त। भनेपछि ब अगाडि आएको छ, भनेपछि अक्षरको सुरुमा आउँछ भने गलाई ख, दलाई थ, बलाई के गर्ने त? फ है। अब यसलाई हामी तपाईँको यसलाई हामी के बो, ब प्लस ओ के हुन्छ? बो, अनि ग प्लस इ के भयो? गी, बोगी। बोगी उच्चारण गर्नुको साटो यो उच्चारण हुँदैन है। यसको साटो हाम्रो के हुन्छ त? ब अगाडि आउँदा के हुन्छ? फ हुन्छ है। फ प्लस हो, जुन हाम्रो बो हुनुपर्ने ठाउँमा ब अगाडि आएपछि के हुन्छ त? फ आकार फो हुन्छ, फो अनि गलाकार गी, फोगी है। यो के भयो त? फोगी। यसरी उच्चारण गरिन्छ है भन्ने कुरा हो। ल हामीहरूको यो के रहेछ त? बोगी हुनुपर्ने ठाउँमा लेखाइमा चाहिँ बोगी छ, तर उच्चारणमा चाहिँ के भयो त हामीहरूको? फोगी, फो अनि गलाकार गी, फोगी। फोगी भनेको के हो त? उदाहरण, उदाहरण है, उदाहरण। उदाहरण भनेको के हो त? फोगी है। नेपालीमा उदाहरण, कोरियनमा के हो त? फोगी है। फोगी भनेकै उदाहरण। ल हामी उदाहरणमा हेर्छौँ है त। अब उदाहरण 1 नम्बरमा रह्यो तपाईहरुलाई। ल यसको उच्चारण के हुन्छ त? यसो सम्झिनुहोस् त, माथि पढेको अनुसारले जुन यो माथि लेखिएको छ नि यो कुरा सर्र पढ्नुहोस्, अनि यो लेखेको कुरालाई तपाईहरुले के गर्ने? दिमागमा राख्ने, अनि त्यही अनुसार एकचोटि यसलाई सर्र उच्चारण गरे जस्तो गर्नु त कतिको मिल्छ, अनि म गरिदिन्छु है। ल हामीहरूको ग प्लस आ के हुन्छ? गा। एकछिनलाई मैले के लेखेँ? ग प्लस आ गा, अनि the plus आ के भयो? दा है। ग प्लस आ गा, the plus आ दा के भयो? गादा। लेखाइमा के छ? गादा छ। यसको खास लेखाइ चाहिँ के छ त? गादा छ नि त। तर अब यो गादा हुन्छ त? हुँदैन। किन हुँदैन त भन्दाखेरि एकचोटि यो माथि पढ्नुहोस् ल। यदि ग द ब ज र अक्षरको सुरुमा आउँछ भने गलाई ख, दलाई थ, बलाई फ, रलाई ल उच्चारण गरिन्छ है। के हुँदो रहेछ त? ग अगाडि आउँदा अब तपाईँको गा लेख्नुको साटो के हुन्छ? खा लेखिन्छ है। गा लेख्नुको साटो के हुन्छ? खा लेखिन्छ। जुन ग चाहिँ अब गा भएन, किनकि ग अक्षरको सुरु अक्षर कहाँबाट स्टार्ट भएछ? गबाट स्टार्ट भएछ नि त। तपाईँको ग चाहिँ अगाडि आउँदा के हुन्छ त? ख हुने भनेर यहाँ लेखिसकिएछ भने चाहिँ गलाई अब गा लेख्नुको साटो हामी के लेख्छौँ त? खा लेख्छौँ। गा लेख्नुको साटो के लेख्छौँ? खा लेख्छौँ। अनि the plus आ दा। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँलाई के भनेको छ? अक्षरको सुरुमा आउँदा मात्र उच्चारण गरिन्छ भनेको छ नि त। तर अक्षरको सुरुमा आउँदा मात्र भनेको छ नि त है। अक्षरको सुरुमा आउँदा मात्र गलाई ख, दलाई थ, बलाई फ, जलाई च, रलाई ल उच्चारण गर्ने हो नि त। यसरी तपाईँको कुनै पनि अक्षरको बिचमा यसरी आएको छ भने त्यतिखेर पनि दलाई थ, बलाई फ, जलाई छ, रलाई ल, गलाई ख उच्चारण गर्ने भनेको छ त यहाँ लेखिएको छ त कहीँ छैन है। त्यहाँ नलेखिएको कारणले हामीहरूको अब के भयो त? दाको दाने भयो। यसलाई हामीले फेरि थाहा, यसरी थाहा चाहिँ लेख्न मिल्दैन है। यसरी थाहा लेख्न मिल्दैन, के हुन्छ त? दाको दाने हुन्छ। के भयो त? खादा है। यदि ग अगाडि आउँछ, अक्षरको सुरुमा ग आउँछ भने गलाई हामी के भन्छौँ? ख भन्छौँ। अनि ग प्लस आ गा भएको ठाउँमा अब हामीले के लेख्नु पर्यो त? खा लेख्नु पर्यो। अक्षर सुरुमा ग आएको छ, त्यही कारणले हामीले ग प्लस आ के भयो? गा लेख्नुको साटो खा लेख्यौँ। अनि the plus आ दा, किनकि अक्षरको बिचमा आउँदाखेरि उच्चारण चेन्ज हुँदैन है, त्यही कारणले हामीले दाको दा नै भयो। अक्षरको बिचमा पनि आउँदा उच्चारण चेन्ज त हुन्छ, तर कुन अवस्थामा हुन्छ, के कस्तो अवस्थामा हुन्छ त्यो हामीले बिस्तारै यो लेभललाई पार गरेपछि त्यसमा पुग्ने हो। त्यतातिर खासै दिमाग नलाउनु होला, अहिलेलाई यो सामान्य नै सिक्दै गरौँ है। हामी जब यो कुरालाई सिकिसक्छौँ अनि मात्रै त्यतातिर जानलाई सजिलो हुन्छ। ल, एउटा कुरा तपाईँहरूलाई यो कुरा चाहिँ के याद गर्नुहोस् भने, यदि अक्षरको सुरुमा है, यदि अक्षरको सुरुमा आउँछ भने है, फर्स्ट लेटर भएर तपाईँको ग अगाडि आयो भने के हुन्छ? ख, द अगाडि आयो भने के हुन्छ? थ, अनि अर्को रह्यो ब अगाडि आयो भने के हुन्छ? फ, ज अगाडि आयो भने के हुन्छ? छ, र अगाडि आयो भने के हुन्छ? ल है। यिनीहरू चाहिँ के हो त? अक्षरको सुरुमा आउँदा उच्चारण चेन्ज हुने है। त्यही भएर हाम्रो यहाँ गादा हुनुपर्ने ठाउँमा के भयो त? खादा भयो क्या तपाईँको खादा। खास गरी तपाईँको लेखाइमा चाहिँ के छ? गादा छ, तर उच्चारणमा के हुन्छ त? खादा हुन्छ। ल, यसरी नै म एक दुईवटा तपाईँहरूलाई उदाहरण दिन्छु, तपाईँहरू गर्ने ट्राई गर्नु होला है। 2 नम्बरमा भयो तपाईँको, यसको उच्चारण के हुन्छ लेख्नु होला। यसको उच्चारण के हुन्छ लेख्नुहोस्। यसको उच्चारण है, मैले जति लेख्दैछु त्यो कुराहरूको उच्चारण लेख्नु होला है। यसको 6 नम्बरमा भयो। ल, एकछिन यो उच्चारण लेख्नुहोस् त, तपाईँहरूले कतिको बुझ्नुभयो। सुरुमा यो माथिको कुरालाई याद गर्नुहोस्। यदि अक्षरको सुरुमा है, यदि अक्षरको सुरुमा तपाईँको ग द ब ज र है, यदि अक्षरको सुरुमा ग द ब ज र आउँछ भने गलाई हामी के उच्चारण गर्छौँ? गलाई हामी ख उच्चारण गर्छौँ। उच्चारणमा मात्र ख हुन्छ है, लेखाइमा चाहिँ के हुन्छ? ग नै लेखेको हुन्छ। हामीले उच्चारणमा मात्र के गरिन्छ त? ख उच्चारण गरिन्छ। अनि दलाई हामी के गर्छौँ? थमा उच्चारण गर्छौँ। बलाई हामी फमा उच्चारण गर्छौँ। जलाई हामी केमा उच्चारण गर्छौँ? छमा उच्चारण गर्छौँ। अनि रलाई हामी केमा उच्चारण गर्छौँ त? लमा उच्चारण गर्छौँ। त्यही अनुसार हामीले उदाहरणमा पनि हेरिसक्यौँ के छ त। सुरुमा हाम्रो गादा हुनुपर्ने ठाउँमा खास गरी त तपाईँको गादा लेखेको हो नि त, तर उच्चारणमा चाहिँ के हुन्छ? खादा हुन्छ। त्यही अनुसार यिनीहरूको पनि उच्चारण गर्नुहोस् त तपाईँहरू। ल, सबैजनाले गरिसक्नुभयो होला। म सर र तपाईँहरूले गर्नुभएको मिल्यो कि मिलेन भनिदिन्छु है त। तपाईँको 1 नम्बरमा त मैले के गरिसकेँ? खादा लेखिसकेँ। जुन हाम्रो गादा हुनुपर्ने ठाउँमा खादा हुन्छ, उच्चारणमा चाहिँ खादा, लेखाइमा चाहिँ के हुन्छ? गादा हुन्छ। किन भयो त खादा भन्दाखेरि यदि अक्षरको सुरुमा ग आउँछ भने खमा चेन्ज हुन्छ। भनेपछि त्यही अनुसार हामीको 2 नम्बरको के हुन्छ त? अक्षरको सुरुमा के आएको छ? ग आएको छ। गलाई हामी अक्षरको सुरुमा आउँदा के भन्छौँ त? ख भन्छौँ। अनि ग चाहिँ केसँग मिसिएको छ? कुन स्वरसँग मिसिएको छ? आसँग मिसिएको छ नि त। तपाईँको गा लेख्नुपर्ने ठाउँमा अब के हुन्छ त? खा हुन्छ। अनि स प्लस उ के भयो त? सु है, खा सु। के भयो त? खा सु। हुनुपर्ने हामीहरूको गासु हो। लेखाइमा चाहिँ हाम्रो के छ? गासु छ है। लेखाइमा हाम्रो गासु छ, तर हामीले उच्चारण गर्दा यो उच्चारण गरिँदैन। लेखाइमा गासु भए पनि हामीले उच्चारण गर्दा चाहिँ के गरिन्छ त? खासु भनेर उच्चारण गरिन्छ। अनि अर्को रह्यो 3 नम्बरको के लेख्नु भयो त? भन्नुहोस् त। 3 नम्बरमा छ तपाईँको अक्षरको सुरुमा के छ हेर्नुहोस्, पहिला त्यो कुरालाई याद गर्नु। अक्षरको सुरुमा के छ? ब छ नि त है। अक्षरको सुरुमा ब आउँछ भने बलाई हामी के उच्चारण गर्ने? बलाई हामी फमा उच्चारण गर्छौँ है। जुन हाम्रो बलाई यदि अक्षरको सुरुमा ब आएको छ भने बलाई हामी फ उच्चारण गर्ने भनेर यो यहाँ माथि हामीले अघि लेखिसकिया छ। भनेपछि त्यही कुरालाई हेर्दाखेरि हारको अब यहाँ तपाईँको ब लेख्नु साटो फ लेखियो। जुन हारको ब प्लस आ बा हुनुपर्ने ठाउँमा के हुन्छ? फा हुन्छ, किनकि आले आकार दिन्छ नि त है, फा भयो। अनि the plus आ दा, the plus आ दा, फा दा। जुन तपाईँलाई अक्षरको सुरुमा आउँदा मात्र भनेको छ नि त, बिच हुँदै आउँदा चेन्ज हुन्छ भनेको छ त छैन। त्यही भएर बिच हुँदै आउँदाखेरि चेन्ज नहुने भएको कारणले यो दको चेन्ज भएन है। अब त्यो चेन्ज त हुन्छ, पछि पछि गएपछि चेन्ज हुन्छ, तर त्यसको पनि एउटा कुनै नियम छ, त्यो नियम पढिसकेपछि हामीलाई थाहा भइहाल्छ। अहिलेको लागि बुझ्नुहोस् यति है, योभन्दा बढी बुझ्न खोज्यो भने फेरि हामीलाई यो पनि बुझ्न गाह्रो हुन्छ, यो पनि बुझिँदैन है। त्यही भएर अहिले जति पढाएको छ त्यो कुरालाई बुझ्नुहोस्। त्यसरी बुझ्दै बुझ्दै गएपछि हामी मजाले क्लियर हुँदै गइन्छ। हामीहरूको के भयो त? खास गरी हुनुपर्ने, हामीहरूको खास गरी हुनुपर्ने के थियो त? बाधा। बाधा हुनुपर्ने खास गरी लेखाइमा के छ? बाधा छ। बाधा लेखाइमा बाधा भए पनि हामीहरूको उच्चारणमा बाधा गर्न मिलेन। उच्चारणमा चाहिँ के भयो त? फादा भयो। त्यो फादा हुनुको कारण के हो त? अक्षरको सुरुमा ब आउँछ भने केमा चेन्ज हुन्छ? फमा चेन्ज हुन्छ। ल त्यही भएर हाम्रो के भयो? 3 नम्बरको फादा। ल 4 नम्बरमा हेर्नुहोस् त, 4 नम्बरको के लेख्नुभयो त? अक्षरको सुरुमा के आएको छ? ज आएको छ। अक्षरको सुरुमा यदि अक्षरको सुरुमा ज आउँछ भने जको उच्चारण के गर्ने त? ज छमा चेन्ज हुन्छ। छ प्लस उ के भयो? छु। जुन हामीको जु हुनुपर्ने ठाउँमा के भयो? छु भयो। अनि the plus आ दा के भयो त? छुदा, छुदा, छुदा है, छुदा भयो। के भयो? छको देखिएन। ल ठिकै छ, 6 नम्बरको देखिएन होइन, अहिले म माथिपट्टि लेखिदिइहाल्छु। ल हामीहरूको अर्को रह्यो 5 नम्बरमा। 5 नम्बरको के लेख्नुभयो त? अक्षरको अगाडि हेर्नुहोस् न के आएको छ? द आएको छ। द आएको छ भनेपछि तपाईँलाई यदि अक्षरको अगाडि द आउँछ भने उच्चारण के हुन्छ? दलाई हामी के भन्छौँ? थमा चेन्ज गर्छौँ। The plus दा हुनुपर्ने ठाउँमा अब यहाँ के भयो त? था भयो। अनि र प्लस के हुन्छ? री, थारी, थारी है, थारी। ल तपाईँहरूले यसरी लेखिसक्नुभयो होला। भनेपछि हामीहरूको के हुँदो रहेछ त? यदि ग द ब ज र अक्षरको सुरुमा आउँछ भने गलाई हामी के गर्छौँ? खमा चेन्ज गर्छौँ। दलाई हामी थमा चेन्ज गर्छौँ, बलाई हामी फमा चेन्ज गर्छौँ, जलाई हामी छमा चेन्ज गर्छौँ, रलाई लमा चेन्ज गर्छौँ। चेन्ज गरेर हामी उच्चारण गरिन्छ भने यहाँ लेखिसकेको छ। तर कस्तो अवस्थामा? अक्षरको सुरुमा आउँदा मात्र है, अरू ठाउँमा होइन, अक्षरको सुरुमा। यो तरिकाले अक्षरको सुरुमा आएको छ भने चाहिँ हाम्रो के हुँदो रहेछ? ग को ख, द को थ, ब को फ, ज को छ अनि र को ल उच्चारण गरिँदो रहेछ। ल तपाईँहरूले यसरी लेख्नुभयो होला, यदि मिस्टेक भयो भने मिलाउनु होला है। ल यसको अर्थ लेखौँ है त। हामीहरूको खादा भनेको के हो त? जानु। हामीहरूको नेपालीमा अर्थ चाहिँ के लाग्दो रहेछ? खादा भनेको जानु भनेर अर्थ लाग्दो रहेछ। अनि अर्को रह्यो खासु। खासु भनेको के हो त? गायक। गायक, गायिका, गायक गायिका है। खासु भनेको के हो त? गायक गायिका। अनि अर्को रह्यो तपाईँको 3 नम्बरको के लेख्नु भएको छ? फादा। फादा भनेको के हो? समुद्र। समुद्रलाई के भनिँदो रहेछ? फादा भनिँदो रहेछ। फादा भनेको समुद्र। अनि अर्को छ तपाईँको 4 नम्बरमा छुदा। जुदा हुनुपर्ने ठाउँमा के भयो त? उच्चारणमा चाहिँ हाम्रो छुदा भयो। छुदा भनेको के हो त? दिनु। छुदा भनेको दिनु। अनि अर्को रह्यो थारी। थारी जुन हामीको दारी लेखिएको छ तर उच्चारणमा चाहिँ के भयो? थारी भयो। भनेपछि थारीको अर्थ चाहिँ के हो त? पुल। पुल। अनि अर्को खुट्टा। पुल खुट्टा है। थारीको अर्थ चाहिँ के लाग्दो रहेछ? एउटा पुल भन्ने लाग्छ, अनि अर्को के रहेछ त? खुट्टा भन्ने लाग्दो रहेछ। ल सबैजनाले यो पढ्नु होला, राम्रोसँग पढ्नु होला र यसको अर्थ पनि पढ्नु होला है। जुन उच्चारण जान्नको लागि तपाईँले अर्थ पढ्दा पढ्दै तपाईँलाई के हुन्छ? उच्चारण पनि आउँछ। तपाईँले अर्थ पढ्नको लागि सुरुमा उच्चारण गर्नु पर्यो, उच्चारण गर्नको लागि उच्चारण गरिसकेपछि तपाईँलाई अर्थ पढिन्छ है। त्यो अर्थ पढ्दा पढ्दा चाहिँ के हुन्छ, उच्चारण पनि आउँछ, अलिक मजाले हामीलाई क्लियर भइन्छ उच्चारणमा है। ल, म तपाईँहरूलाई घरमा गर्नको लागि एक दुईवटा अभ्यासको लागि दिन्छु है। ल, स्क्रिनसट गर्नुहोस् त पहिला सबैजना। ल, गरिसक्नु भयो ल, मेटाइदिएँ है। ल, तपाईँहरू घरमा अभ्यास गर्नुहोला। म यसको भोलिमा फेरि के भन्दाखेरि उच्चारणसहित अर्थ पनि लेखिदिनेछु, तपाईँहरूको कति के मिल्यो त्यो कुराहरू पनि सिकिहाल्नुहुनेछ है। ल, तपाईँहरू घरमा गर्नको लागि मैले अभ्यास, घरको अभ्यासको लागि मैले दिएँ है। यो माथि पढेको कुराहरू, जुन यो माथि लेखेको कुराहरू याद गर्दै गर्नुहोस् है तपाईँहरू।
ल, हाम्रो कतिवटा 22वटा भयो है। 1 देखि 22 नम्बरसम्म मैले उच्चारणको लागि लेखिदिएको छु। तपाईँहरू सबैजनाले घरमा गरेर अभ्यास गर्नुहोला। भोलि म यसको उच्चारणसहित अर्थ लेखिदिनेछु। तपाईँहरूको उच्चारण के कति मिल्यो तपाईँहरूले चेक गर्नुहोला है। ल, आजलाई हामी यति मात्र पढ्छौँ। भोलि फेरि हामी यस पछाडिको अझ आधा अक्षर कसरी लेख्ने है, हामीलाई आधा अक्षर पनि त चाहिन्छ। आधा अक्षर कसरी लेख्ने, कुन तरिकाले लेख्ने, आधा अक्षरमा के के उच्चारण हुन्छ त्यो तर्फतिर लाग्छौँ भने आजको लागि चाहिँ तपाईँहरूले यो कुरालाई घरमा अझ मजाले अभ्यास गर्नुहोला र तपाईँहरूले लेखिसकेपछि भोलि चेक गर्नुहोला अथवा कमेन्टमा पठाउँदा पनि हुन्छ। तपाईँले यसमा के के उच्चारण लेख्नुभयो त्यो अनुसारको कमेन्ट गर्नुहोला है, जुन कमेन्टमा लेखेर पठाउँदा पनि भयो र भोलि तपाईँहरूले आफै चेक गर्दा पनि भयो है। जुन म भोलि सबै यसको उच्चारणसहित अर्थ लेखिदिनेछु, भिडियोलाई हेर्न नछुटाउनु होला। यति भन्दै आजको पढाइलाई एकचोटि फेरि हेरौँ है त। जुन हाम्रो के रहेछ आज हामीले पढेको, यदि तपाईँको ग द ब ज र अक्षरको सुरुमा आउँछ है, यति याद गर्नुहोस्, तपाईँको अक्षरको सुरुमा ग द ब ज अनि र है, यदि अक्षरको सुरुमा ग द ब ज र आउँछ भने के हुन्छ त? उच्चारण चेन्ज हुन्छ है। अक्षरको सुरुमा आउँदा मात्र यिनीहरूको के हुन्छ? उच्चारण चेन्ज हुन्छ। अरू बेला पनि हुन त हुन्छ, तर त्यो पछि हामी पढ्दै गएपछि थाहा हुन्छ। अहिलेलाई यति मात्र याद गर्नुहोस्, अक्षरको सुरुमा आउँदा चाहिँ के हुँदो रहेछ त? उच्चारण चेन्ज हुन्छ। तर उच्चारण के केमा चेन्ज हुन्छ त भन्दाखेरि ग को केमा चेन्ज हुन्छ? खमा। द को केमा चेन्ज हुन्छ? थमा। ब को केमा चेन्ज हुन्छ? फमा। ज को केमा चेन्ज हुन्छ? रमा। अनि ज को केमा चेन्ज हुन्छ? छमा। अनि र को केमा चेन्ज हुन्छ? लमा चेन्ज हुन्छ है। यसरी यो कुराहरू तपाईँहरूले मजाले याद गर्नुहोला। यो माथिको टपिक्सलाई मजाले तपाईँहरूले याद गरिसकेर मात्र यो कुराहरूलाई ट्राई गर्नुहोस्। तपाईँहरूलाई अवश्य पनि तपाईँहरूको मिस्टेक हुँदैन है। यो कुरालाई चाहिँ हामीले एकदम थाहा हुनुपर्छ है। पछि हामीलाई लिसनिङमा एकदम यो कुरा हामीलाई थाहा भएन भने के हुन्छ? असर पर्छ है। त्यही भएर सबैजनाले राम्रोसँग यो कुरालाई याद गरेर जुन मैले तपाईँहरूको अभ्यासको लागि 22वटा लेखिदिएको छु है, जुन हाम्रो सुरुमा एउटा मैले गरिदिएँ, जुन ब अगाडि आउँदा के हुन्छ? फ हुन्छ है। फ प्लस आ के भयो? फा। अनि ब प्लस हो बो, फा बो है। जुन यो तरिकाले सबै पनि तपाईँहरूले गर्नुहोस्। अगाडि आउँदा के के चेन्ज हुन्छ, चेन्ज नहुनेको जे छ त्यही लेखिदिनु होला है। भोलि सबैजनाले चेक गर्नुहोस्। म भोलि यसको सबै उच्चारणसहित अर्थ पनि लेखिदिनेछु। तपाईँहरूले लेखिसकेको हुनुहुन्छ भने, लेखिसकिहाल्नु भने कमेन्टमा पठाउँदा पनि हुन्छ, म कमेन्टमै पनि चेक गरिदिनेछु है। ल, आजलाई भिडियो यति नै रहेको छ। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई खामसामनिदा र तपाईँहरूलाई कोरियन भाषा जिरो लेभलदेखि पढ्न चाहनुहुन्छ भने धमाधम न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा सञ्चालन भइरहेको छ, सबैजना आएर पढ्न सक्नुहुनेछ र हामीहरूको बुक पनि धमाधम वान लेसनदेखि सञ्चालन भइरहेको छ, तपाईँहरू सबैजना आएर पढ्न सक्नुहुनेछ।